जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र टिकटक लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले 900 ग्राम अवैध लागु औषध खैरो हिरोइन र 300 अमेरिकी डलरसहित 4 जनालाई पक्राउ गरी वैशाख 9 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ खनियाबास गाउँपालिका 1 का दावा लामा तामाङ, धादिङ साबिक सत्यावती गाउँपालिका 2 का गोपी तामाङ, धादिङ रुबीभ्याली सेर्तुङकी होनीमाया तामाङनी र लमजुङ मर्स्याङ्दी गाउँपालिका 4 का बैसबहादुर गुरुङ रहेका छन्। पाकिस्तानबाट एयर अरेबिया एयरलाइन्स मार्फत नेपाल आएका दावा लामा तामाङले अवैध लागुऔषध खैरो हिरोइनका क्याप्सुलहरू पेटमा लुकाई लिई आएको र सिटी स्क्यान गर्दा पेटमा क्याप्सुलहरू देखिएपछि अस्पतालमा राखेर दिशाबाट क्याप्सुलहरू निकालेर तौल गरिएको हो। बरामद अवैध लागुऔषधको बजार मूल्य करिब 90 लाख रुपैयाँ बराबर रहेको छ। सोही कारोबारमा संलग्न रहेका अन्य 3 जनाको पनि अनुसन्धान भइरहेको लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। सुनसरी इनरुवा नगरपालिका 4बाट 1000 रुपैयाँ दरको 415 थान नेपाली नक्कली नोटसहित 3 जनालाई वैशाख 7 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी धरान उपमहानगरपालिका 19 का टेकबहादुर तामाङ, हरिनगर गाउँपालिका 2 का नाजिब साफी र धरान उपमहानगरपालिका 17 का महेन्द्र तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट कागजमा पोको पारी राखेको उक्त नक्कली नोट फेला पारी पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेटबाट एक थान पेस्तोल र सोको 2 थान म्यागजिनसहित एकजनालाई प्रहरीले वैशाख 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर मनहरी गाउँपालिका 5 का राजु राणा मगर रहेका छन्। प्रहरी चौकी इनरुवाबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा भारत रक्सौलबाट नेपालतर्फ आउँदै गरेका राजुलाई उक्त हतियारसहित फेला पारी पक्राउ गरेको हो। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा नेपाल प्रहरीको चैत महिनाको मासिक प्रगति समीक्षा कार्यक्रम वैशाख 8 गते प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपाल प्रहरीले लागू गरेको कार्ययोजना अनुरूप प्राप्त जिम्मेवारीप्रति थप सक्रिय भई कार्य सम्पादन गर्नुपर्ने बताउनुहुँदै कोभिड-19को विषम परिस्थितिमा कोभिड-19 नियन्त्रणका उपाय र मापदण्डलाई गम्भीरतापूर्वक लिई स्थानीय स्तरमा सङ्क्रमण फैलिनबाट रोक्नको लागि सक्रिय भूमिका निर्वाह गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूले भर्चुअल रूपमा तथा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रतिनिधिले कार्यक्रममा उपस्थित भई आफ्नो कार्यालयबाट गत चैत महिनामा सम्पन्न भएका कार्यहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। उपत्यका स्थित प्रहरी कार्यालयका प्रमुखहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले वैशाख 12 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच निर्देशन सम्बोधन गर्नुभएको छ। निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले कोभिड-19को दोस्रो लहरबाट सिर्जित हुन सक्ने समस्या तथा चुनौतीलाई दृष्टिगत गरी यसको नियन्त्रणका लागि चाल्नुपर्ने कदम तथा प्रभावकारी व्यवस्थापनमा प्रहरी कर्मचारीहरू सक्रिय रूपमा लाग्नुपर्ने बताउनु भएको छ।
तपाईहरुको अफिस प्रेमिसेसमा पहिला पनि गरिएको थियो, अहिले पनि के गर्नुस् भने क्वारेन्टिन अथवा आइसोलेसनको व्यवस्थापन गर्नुस् र परिहाल्यो भने त्यहाँ राख्न सकिने स्थिति गर्नुस्। स्पेसल्ली ट्राफिकले गर्ने चेकिङहरूमा म्यान टु म्यान कन्ट्याक्ट हुने सम्भावनालाई टाढा राख्नुस्, 2 मिटर पर गरेर पनि रोक्न सक्नुहुन्छ। यी कुराहरूमा तपाईहरु तयार हुनुहोस्।
नेपाल प्रहरीले कोभिड-19को संक्रमण रोक्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको सुरक्षा मापदण्डलाई दुरुस्त रूपमा कार्यान्वयनका लागि माइकिङ र प्लेकार्डसहित तपाईको मास्क खोइ लगायतका विभिन्न सचेतनामूलक कार्यक्रमलाई देशभर अभियानको रूपमा सञ्चालन गरेको छ। अभियानको क्रममा प्रहरीले निशुल्क मास्क वितरण गर्नुका साथै तोकिएको मापदण्ड उल्लङ्घन गर्नेलाई संक्रमण रोग ऐन 2020 बमोजिम जरिवाना गरिएको छ भने मास्क तथा सेनिटाइजरको सही प्रयोग र नियमित मास्क लगाउन प्रहरीले सबैमा अनुरोध समेत गरेको छ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र टिकटक।
सामाजिक सञ्जालको कारणले अहिले मानिसलाई जुनसुकै देशमा भए पनि एक अर्कासँग जोडिन निकै सजिलो भएको छ। सामाजिक सञ्जाल मध्येकै युवा पुस्तामा छोटो समयमा नै चर्चित भएको छ टिकटक। यसले युवा पुस्तालाई त आफूतिर आकर्षित गरेको छ नै, उमेर ढल्केकाहरूलाई समेत टिकटकले मोबाइलमा बल्ल तल्ल अभिनय गराएको छ। टिकटकले केही मानिसहरूलाई रातारात स्टार बनाएको छ भने कसैको परिवार नै बर्बाद बनाएको छ। यसै घटनामा आधारित टेलिचलचित्र टिकटक।
अनि के छ भाइ तिम्रो हालखबर? आज एक्कासी आयो त। मामा माइजू र बहिनी त सन्चै हुन्छ नि?
ठिकै छ दाइ, यतै आउने काम थियो अनि बाटो परे भएर यसो दाइलाई भेटेर जाउँ भनेर छिरेको नि। मम्मी बाबा पनि सन्चै हुनुहुन्छ। मम्मी र बहिनी त अब टिकटकमै व्यस्त, बाबा अफिसतिर व्यस्त हुनुहुन्छ।
हुन त यो टिकटकले आजभोलि हैरानी गरिसक्यो भने फलोवर्स बढाउने भनेका छन्, लाइक बढाउने भनेका छन्, तर यसको कतिपय राम्रा कुराहरू पनि छन् र नराम्रा कुराहरू पनि छन्। कतिपयलाई एक्टिङ गर्न सिकाएका छन् भने कतिपयलाई त स्टार नै बनाएका छन्।
हुन त हो दाइ, तर अस्ति टिकटक बनाउने क्रममा झोलुङ्गे पुलबाट खसेर एकजनाको ज्यानै गएको छ। यो घटना तपाईँलाई थाहा नै होला। यस्ता घटनाहरू अरू पनि थुप्रै छन्।
ठिक भन्यो भाइ तिमीले, तर यसको प्रयोग चाहिँ हामीले सही तरिकाले गर्नुपर्छ, हो कि होइन भन त?
हो दाइ। हस् त दाइ, अहिले म लाग्छु, हतार पनि भइसक्यो, यसो मिलाएर आउनु न मामा घर।
भइहाल्छ नि, मामा माइजूले सोधेछ भनिदेऊ, म समय मिलाएर पछि आउँला है।
हस् हस् दाइ।
छोरी, यी आमा छोरीले त कति धेरै लाइक र कमेन्ट आउने भिडियो बनाएका। अब हामी पनि त्योभन्दा धेरै लाइक र कमेन्ट आउने भिडियो बनाउनु पर्छ है।
ह्या मामु, पहिला फलोवर्स त बढाउनु। आफ्नो यहाँ फलोवर्स नबढेर कति टेन्सन भएको बेला।
अरू कुरा जेसुकै होस्, अब हामी आमा छोरी चाहिँ टिकटक स्टार बन्नुपर्छ।
मामु, तपाईँ मोडर्न ड्रेस लाएर त टिकटक बनाउनुहोस्, खालि एउटै ड्रेस लाएर बनाउनुहुन्छ। अरूले देख्दा पनि वाउ भन्नुहोस् क्या मामु। ड्रेस चेन्ज गरी गरी टिकटक बनाउनु पर्छ, अनि पो लाइक कमेन्ट फलोवर्स बढ्छ त।
ठिक भन्यौ छोरी, अब तिम्रो बाबालाई नयाँ कपडा किन्न लगाउँछु।
मलाई पनि है मामु।
खै भनेर हेर्छु मान्नुहुन्छ कि मान्नुहुन्न।
बिदाको दिनमा यसरी साथीभाइसँग घुम्दा पनि मजा आउँदो रहेछ यार।
ल आफू त यहाँ घुम्न भन्दा पनि टिकटक बनाउन आएको केटा हो। टिकटकमा एक दुईवटा कमेन्ट र लाइक के आएको थियो, आफूले आफूलाई स्टार सम्झन्छ यार। नाम चाहिँ रमेश छ, टिकटकमा चाहिँ रामोस राखिरहेछ।
हुन्छ नि त भाइ, तिमीहरूको दाइको स्टाइलै यही हो भने। आज यसो साथीभाइसँग रमाइलो गर्न आउँदा पनि टिकटकै कुरा छ होइन? तँलाई यो टिकटकको भूतले कहिले नछोड्ने भयो होइन?
तिम्रो दुईजना पैसा नउडाउ न यार मलाई। बरु एउटा खतरा खालको टिकटक बनाउँदा आज अपलोड नगरेको पनि धेरै भएको छ। तँ बनाइहाल त एउटा। कहिले म बनाइदिन्छु। ए लु जसले पनि बनाउँछ ल। प्रवेश चाहिँ हिरोको एक्टिङ हेरेर बस्छ। ल ल खतरा खालको बनाऊ। कता यताबाट आउँ?
प्रवेश।
हजुर बुवा।
तेरो पढाइ कस्तो चल्दैछ?
राम्रै चलिरहेको छ बुवा।
छोरी, ए छोरी, प्रिया,
हजुर बाबा।
तिमीहरूलाई केही मतलब छैन है, टिकटक बनाउनु पाएपछि पुग्छ। बिहानको चिया खुवाउनु पर्छ भन्ने थाहा छैन तिमीहरूलाई?
यस्तै हो बाबा, मम्मी र बहिनीको त पुरै टिकटक कम्पिटिसन चलिरहेछ।
कस्तो कुरा गर्छ यो पनि। हामी पनि समय अनुसार त चल्न परिहाल्यो नि। कतै यो अनुहार पनि टिकटकमा हिट भइहाल्छ कि, होइन त छोरी?
हो, यही काम बाँकी छ अब। तिम्रो अनुहार देखेर निर्देशक र निर्माता तिम्रो घर सोध्दै आउलान् अब। तिमीलाई हिरोनी बनाउनु के?
कस्तो कुरा गर्नुहुन्छ? हामीभन्दा बुढाबुढीले टिकटक बनाएर स्टार भइसके। मेरो साथीको बुढाबुढीले टिकटक बनाएर उधुमै गरिसके। हजुर भने हामीले बनाउँदा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ।
मैले टिकटकलाई नराम्रो भनेकै छैन नि। यही टिकटकले गर्दाखेरि कति मान्छे कलाकार बनेका छन्, दुरुपयोग पो त गर्न भएन भनेको त। यही फेसबुक र टिकटकले गर्दाखेरि घर सल्लाह कसैको हुँदै हुँदैन, सबै मोबाइलमा व्यस्त हुन्छन्। छोरी, टिकटक मात्रै राम्रो भएको छ कि पढाइ पनि राम्रो भएको छ तिम्रो?
पढाइ पनि राम्रै नै छ बाबा।
हेर सरिता, यो टिकटकले गर्दा छोरीको पढाइ बिग्रेला नि, मैले अहिलेदेखि भनिदिएको छ नि, विचार पुऱ्याउ।
के कुरा गर्नुहुन्छ? टिकटक बनाउँदैमा के को पढाइ बिग्रिन्छ, होइन त छोरी?
पढाइ त दुवैजनाको राम्रै छ, तर मलाई छोरीको चाहिँ अलिक डाउट लागेको छ। ल, तिमीहरूले चिया नखुवाउने भयो, म माथिसम्म साथीलाई भेटेर आउँछु।
ओ तिमीहरूलाई थाहा छ त्यो अस्ति हामीले पर चोरमा खिचेको थियो नि भिडियो, टिकटकमा यस्तो भाइरल भएको छ त यार। आज नि खिच्नु त एउटा दामी खालको।
तेरो भिडियो खिचिदिने अभि छँदैछ नि।
ए मेरो क्यामेराम्यान त यही त हो त, खतरा खिच्दै ल। ल ल ल ल छिटो।
ओए भिडतिर चाहिँ नजा है, बी केयरफुल यार।
तँ किन डराएर आएको यार? तेरो त यो रामोसलाई केही पनि हुँदैन क्या।
हुन त हाम्रो रामोसले मिल्यो भने त्यहीँबाट जम्प त हानिदिन्छ।
ओए धेरै पछाडि नजान।
ए नडरा न।
ए रमेश, रमेश, ला अब के गर्ने यार?
जो हामी नि तलै रमेशलाई लिएर आउँ।
तल त जान सकिँदैन, बरु पख म पुलिसलाई फोन गर्छु।
ल ल ल छिटो गर।
जय नेपाल मेट्रो पुलिस कन्ट्रोल, असै विशाल बुढाथोकी, के समस्या पर्यो हजुर?
सर यहाँ मेरो साथी टिकटक बनाउँदा बनाउँदै भिडबाट खस्यो सर।
सूचना दिनुभएकोमा धन्यवाद। तपाईँ नआत्तिकन घटनास्थलमा बस्नुहोला। तपाईँ भएठाउँमा तुरुन्तै प्रहरी आइपुग्छ है त हजुर।
हस् सर, हजुर हुन्छ।
चोभारमा भिरबाट चाहिँ एकजना व्यक्ति टिकटक बनाउने क्रममा खसेर लडेको भन्ने हामीलाई इन्फर्मेसन आएको छ र त्यहाँ उद्धार गर्न चाहिँ जाँदैछौँ हामी। र उद्धारको लागि पहिला सुरु आफ्नो सेफ्टी र मेडिकल इक्विपमेन्टहरू, रोप र रक क्लाइम्बिङको सामानहरू चाहिँ सबैसँग तयार छ होइन? ल त्यो अनुसारको टोली मुभ।
होइन, यो के पारा हो? जति बेला जुन बेला पनि मोबाइलमा टिकटक मात्रै बनाइरहेछ, अरू काम छैन तिम्रो?
अनि के गर्नु त काम नभएपछि? यही टिकटकले टाइम पास गर्न कति सजिलो बनाइरहेछ, हजुरलाई के थाहा यस्तो कुराहरू?
टिकटक बनाउने हेर्ने मात्रै है तिम्रो काम, अरू केही छैन। ओहो, हेर यत्रा गहना लाएर अझ टिकटक बनाउँदै
के भयो त, आफ्नो यो भएको गहना पनि देखाउन नपाउनु?
छ भन्दैमा गहना पैसा देखाएर टिकटक बनाउने होइन क्या। पछि त्यही गहना पैसा लुटियो चोरी भयो भनेर भन्ने दिन्छ नि, नआओस् नि। चोर्नेलाई लुट्नेलाई मसँग गहना छ भनेर प्रचार गरे जस्तो भएन आफैले। यसरी टिकटकमा देखेपछि ती चोरहरूले मौका पाए कि पाएनन्?
हस् हजुर, हजुरलाई मात्रै थाहा छ सबै कुरा, हामीलाई त केही थाहा नै छैन, केही आउँदै आउँदैन नि।
मैले यस्तो कुरा गर्दा तिमीले कहिले पो ठिक मानेकी छेउ र?
ल ल भयो, यो टिकटकको कुरा धेरै नगरौँ क्या, बरु मलाई नयाँ कपडा किन्नु थियो, छोरीले पनि भन्दै थिए।
ल, तिमीहरूका आमा छोरीले अस्ति मात्रै नयाँ लुगा किनेका होइनौ भने पछि किने भइहाल्यो नि।
कसले फोन गरेछ फेरि? कस्तो बेला फोन गर्छ भने? अँ भन रेखा।
के गर्दैछौ प्रिया?
के गर्नु नि, टिकटक बनाउँदै थिएँ, तैँले डिस्टर्ब गरिस् नि।
ओ TikTok star, sorry disturb गरेकोमा। फेरि त चाहिँ फलोवर्स लाइक कमेन्ट बढाउने भन्दैमा ग्ल्यामर देखाउने होइन नि।
थाहा छ थाहा छ, सिकाउनु पर्दैन। अरूले हेर्दा नपच्ने खालको टिकटक त बनाउँदिनँ नि हौ। अँ भन, बरु के भन्नलाई फोन गरेको?
भोलि आउँदा मेरो अकाउन्टको नोट नबिर्सी ल्याइदे भनेर नि।
ल ल, लिएर आउँछु।
टिकटकमा मात्र होइन, पढाइमा पनि ध्यान दे न। अस्तिको टेस्टमा पनि तेरो कम ग्रेड आएको छ, थाहा छ कि छैन?
त्यही त नि, हेर्न, मैले त घरमा मामुलाई चाहिँ भनेको छु, बाबालाई त भनेकै छैन। ल ल राख, टिकटक बनाउँदैछु।
ओहो, टिकटक स्टारलाई त पढ्न पो मन लागेछ त आज।
म पढाइमा पनि ध्यान दिन्छु त बाबा।
ए, त्यही भएर तिमीले यसपालि टेस्टमा ग्रेड कम लिएर आएको? तिमीले नभने पनि तिम्रो मम्मीले मलाई सबै भनिसकेको छ। टिकटकले गर्दा दाईको साथीको दुर्घटना भएको तिमीलाई थाहा छ कि छैन? धेरै टिकटकतिर ध्यान दिने होइन, पढाइतिर बढी ध्यान देऊ है।
हस् बाबा।
बल्ल आज धेरै समयपछि साथीहरूसँग घुम्न पाइयो।
त्यही त, साथीहरूसँग घुम्नुको मजा नै बेग्लै छ नि।
के हो, अघि पछि चाहिँ खुब बोयफ्रेन्डसँग घुम्थ्यो कि क्या हो?
चुप लाग, जे पाए त्यही बोलेको छ। अहिलेसम्म बोयफ्रेन्ड नभएको केटीलाई बरु तै जान्छस् होला नि त्यो अनुपसँग।
ल ल, तिमीहरू यत्रो सानो कुरामा डिस्कसन नगर, बरु एउटा टिकटक बनाइदिए त। ल।
बनाउँदैन म।
ए ल, तँ बनाइदिए ल, आइज।
रोडमा चाहिँ नजाऊ न यार।
ए केही हुँदैन, आइज।
हे यो पनि।
आइज के। ल, तँ टिकटक नबनाउने हो के गर्छस् ब्याग बोक।
ल ल, छिटो गर छिटो गर, यहाँ फेरि गाडी आउला।
गीत बजाए। ल।
ल, रेडी, 1 2 3 गो। हेलो,
I'm sorry बाबा, आज मेरो कारणले गर्दा तपाईँहरूले दुःख पाउनुभयो।
जे हुनु भइसक्यो छोरी, अब यस्तो बेलामा टेन्सन लिनु हुँदैन।
हजुरले त जहिले भन्ने गर्नुभएको थियो नि टिकटक नबनाऊ भनेर, तर के गर्नु, आज टिकटक बनाउँदा छोरीको यस्तो हालत भयो।
तिमीहरूलाई म सधैँ भन्ने गर्थेँ नि, सामाजिक सञ्जालको दुरुपयोग गर्न हुँदैन भनेर, तिमीहरू कहिले मान्ने होइन।
अबदेखि टिकटकमा भन्दा पढाइमा ध्यान दिन्छु अनि यसलाई टाइम पासको रूपमा मात्र लिन्छु बाबा।
जय नेपाल सर।
जय नेपाल। कस्तो छ बहिनी तिमीलाई अहिले?
अहिले अलिक राम्रो फिल गरेछु। Thank you so much sir for saving my life.
केही छैन, it's our duty.
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि हाम्री छोरीले नयाँ जीवन पाइन्।
यो त हाम्रो कर्तव्य हो नि।
अनि सर, हाम्रो छोरीलाई ठक्कर दिएर गएको सवारी साधनको केही पत्ता लाग्यो त?
फरार रहेको सवारी र चालकलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। कानुनी प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँहरू चिन्ता नलिनुहोस्। हस् त, अहिले म लागेँ। गेट वेल सुन बहिनी। सामाजिक सञ्जालको सही सदुपयोग गर्न सके मात्र जीवन सरल र सहज हुन्छ, नत्र यस्तै दुर्घटनाको शिकार बन्नुपर्नेछ। तपाईँहरू पनि टिकटक लगायतका सामाजिक सञ्जालको प्रयोग गर्दा यसको दुरुपयोग नगरौँ र यसबाट हुन सक्ने विभिन्न दुर्घटनाहरूबारे आफू र आफ्ना साथीभाइहरूलाई समयमै सचेत गराउँ। कुनै पनि दुर्घटना भएमा वा हुन सक्ने खबर पाएमा नजिकैको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा फोन गरौँ। तपाईँहरू सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।